Hello everyone, welcome back to my another new video. आज चाहिँ म एयरपोर्ट जाँदैछु मेरो बाजे र बज्यूलाई रिसिभ गर्न। गाउँबाट आउँदै हुनुहुन्छ। अब बाजे र बज्यू चाहिँ आउनुको कारण चाहिँ एकदम इमर्जेन्सी जस्तै भयो कि बज्यूलाई चाहिँ एकदमै समस्या परेको हुनाले, ठुलै रोग भएको कारणले चाहिँ आउँदै हुनुहुन्छ। अब हेर्दै बज्यूलाई देखिसकेँ, मेरो बज्यूलाई पर आउनु हुँदैछ बिचरा। फाइनली साथी मेरो बज्यू जीवा, बाजेलाई चाहिँ जीवा भन्छौँ हामी, आइसक्नु भएको छ एयरपोर्टमा। अब दिन्छ दिन्छ। म चाहिँ साथीहरू बाजे र बज्यूलाई भेटेर एयरपोर्टबाट चाहिँ रुम जाँदैछु। बज्यू अगाडि हुनुहुन्छ यहाँ, बाजे एकदमै निराश हुनुहुन्छ। मेरो बाजे र बज्यू पिरमा हुनुहुन्छ। पिर नगर्नु न, पिर लागिरहेछ, पिर लागिरहेछ, पिर नगर्नु, केही हुँदैन, राम्रै हुन्छ होइन?
के? खोइ त अब के गर्नु,
चिन्ता गर्नु पर्दैन। मेरो बज्यूलाई चाहिँ, बजे त हुनुहुन्छ, बजे र बाजे यहाँ लाइन। बजे यता हेर्नु, भिडियो बनाएको। मेरो बज्यूलाई चाहिँ यता है, बजे चाहिँ यता हुनुहुन्छ, बाजे जीवा नक्कल पार्न थाल्यो, नक्कल पार्न थालेको, नक्कल पार्न थालेको। ल हामी चाहिँ भर्खरै आज सुरु आएको, यहाँ अब लाइनमा छौँ है त। हामी चाहिँ अहिले भक्तपुर क्यान्सर हस्पिटलमा छौँ है त। टोकन नम्बर हामी चाहिँ कुरिरहेको छौँ है। अब हाम्रो 18 नम्बर खुल्न बाँकी नै छ। कस्तो बिजोग छ हौ हाम्रो।
Token number.
हिँड्नु हिँड्नु। अब बज्यूलाई घर लगिँदैछ है त। आज चाहिँ सबै रिपोर्टहरू गरेको छ। अब भोलि अपरेसनमा आउने, भोलि बायोप्सी पनि गर्नु पर्यो, एमआरआई। ल हिँड्नु जाऊँ, उता हिँड्नु त, हिँड्नु बजे। उता पर गएर अनि खाजाहरू खाएर लड्छ है। मैले त बाजे र बज्यूलाई लगेर जाँदैछु है त। ल मेरो बज्यूलाई चाहिँ के भएको भन्दाखेरि बज्यूलाई चाहिँ क्यान्सर, उता विराट हस्पिटलले चाहिँ क्यान्सर भनेर पठाएको हो। अहिले चाहिँ यहाँ क्यान्सर फिक्स चाहिँ क्यान्सरै हो भन्ने चाहिँ पत्ता लागेको छैन रहेछ। अब हामीले भोलि एमआरआई गर्ने, त्यसपछि एमआरआई गरिसकेपछि चाहिँ थाहा हुन्छ क्यान्सर हो कि होइन। तर बज्यूको चाहिँ अब पहिला एपेन्डिक्स जस्तो भयो भनेर अनि अपरेसन गरियो, गरे हामीले पनि होइन, अब त्यस्तै भइहाल्यो। पहिला चाहिँ अब टोइलेट अड्केर अपरेसन गरेर पेटबाट चाहिँ त्यो टोइलेट जाने बनाएर अहिले चाहिँ फेरि क्यान्सर भएको छ। क्यान्सर अब यसलाई चाहिँ भोलि हो नि त। यो त काठमाडौँ होइन नि, भक्तपुर हो नि। अँ खाजा के के मैले चाहिँ अहिले बजेर बाजेलाई हस्पिटलबाट फर्काएर यसो खाजा खाऊ भनेर यता हिँडिरहेको छौँ। हस्पिटल नजिक खाजा खाने ठाउँ पनि छैन रहेछ। तर हामी चाहिँ अब अपरेसन भोलि छ बज्यूको। कस्तो हल्ला क्या। मेरो बज्यू र बाजे।
ट्युसनवाला।
अहिले चाहिँ हामी हस्पिटलबाट फर्किरहेको छौँ। अब खाजा खाने, बाजे र बज्यू भोकाइरहेको छौँ, खाजा खाएर जाने भनेर हामी चाहिँ आज चाहिँ टिकटहरू सबै मिलाएको छ। भोलि बज्यूको अपरेसन छ अनि एमआरआई पनि भोलि नै हुन्छ होला, हुन्छ सबै गरेर त्यसपछि मात्रै क्यान्सर हो कि होइन भन्ने थाहा हुने कुरा गरेको छ डक्टरहरूले। हामी चाहिँ बजे हामी यो के ठाउँ गौशाला आइसकेको। यहाँ चाहिँ हस्पिटल गएको, तर टाइम लागेर यहाँ जूमा पसेको। बजेको यस्तो घाउ बिजोग छ कि। ल भयो भयो, ल हिँड्नु परतिर।
लुइन।
हामी चाहिँ अहिले बजे र जिबासँग जूमा आइपुगेको छौँ। यहाँ हामी खासमा एमआरआई गर्नु आएको। टाइम 5 बजीको हामीलाई दियो, त्यही भएर यहाँ नजिकै भएको कारणले चाहिँ बाजे र बज्यूलाई कहाँ लाने भनेर भयो नि त मलाई समय बिताउनुको लागि यहाँ जूमा ल्याएको छु। ल कहाँ यहाँ एकछिन बस्नु, थाक्नुभयो क्या? थाक्यो? ऊ त्यहाँ बस्नु न, फोटो खिचिदिन्छु म। म चाहिँ बजेर बाजेलाई अब यहाँ फोटो खिचाउँदैछु है त। कस्तो लाग्यो बजे? राम्रो छ? अब बाघ हेर्नु जाने? बाघ हेर्नु जाने? बाघ हेर्नु जाने अब?
अँ।
ल अब बाघ हेर्नु जाँदैछौँ है त हामी, होइन बजे? जिबा बाघ हेर्नै बाघ हेर्नै रहेन त। यहाँ खिच्ने? ल जानु जानु। ल जिबालाई चाहिँ यहाँ खिच्नु मन लागेछ, यहाँ खिच्ने अरे। श्री त्रि उता हेर्नु, यता हेर्नु न। समयको सदुपयोग गर्दैछौँ हामी चाहिँ यहाँ। एक त बाजे र बज्यूको चाहना, बाजेलाई चाहिँ बाघ हेर्ने रहर लाग्यो अरे। रमित हेर्दै हिँड्नु हुँदैछ मेरो बाजे र जिबा चाहिँ। म चाहिँ पछि पछि हिँडिरहेको छु बाजे र बज्यूको। हामी चाहिँ के भने अघि पनि भनिसकेँ, यो जाउलाखेलमा चाहिँ हाम्रो बज्यूको एमआरआई गर्न क्यान्सर हस्पिटलले चाहिँ पठाएर यहाँ आएको। तर 5 बजीको चाहिँ हाम्रो ऊ छ टाइम। 5 बजीसम्म चाहिँ के गरेर बस्ने त भनेर हामी बाहिर खाजाहरू खाएर बस्यौँ पनि होइन। तर धेरै नै बज्यू र बाजेलाई बोर लाग्यो। अनि कता केही छ त डुल्ने ठाउँ भन्नुभयो। अनि यहाँ चाहिँ हामी यहाँ जू छ नि चिडियाखाना भनेको, तर बाजे चाहिँ मलाई बाघ हेर्नु मन लागिरहेछ, बाघ हेर्नु जाऊँ न त, यहाँ बाघ छ होइन त भन्नुभयो। अनि यहाँ बज्यू र बाजेलाई चाहिँ बाघ हेर्न लाँदैछु। बाघ भन्छ क्या सिंह टाइगरलाई गाउँघरमा। ए बाजे खुब रमाइलो। बाजे गर्मी भयो? ए आउने मेरो बजे यहाँ, बज्यूलाई घाउ छ बज्यूको पेटमा है, एकदमै के गर्नु यस्तै छ। म फेरि केही कुरा भन्ने नै छु तपाईँहरूलाई है। हाँस के हाँस, कस्तो राम्रो देखेको है बुढा पाका मान्छेले लट्ठी टेकेर हिँडेको कस्तो राम्रो देखिन्छ है, युनिक देखिन्छ। ल म चाहिँ यता पोका र पतेन्द्रो बोकेर बिरामीको कपडा सामानहरू होइन, औषधिहरू, बजेको त पेटमा अब छ्याड्या छ नि त, त्यो चाहिँ अब त्यही बाहिरबाट दिशा जान्छ, त्यसको सामानहरू धेरै छ यहाँ, मैले बोकिराखेको छु। बाजे मेरो पछि पछि टक्क टक्क टक्क। तल हिँड्नु त फोटो खिच्न, अलि यता आउनु, फोटो सुट हुँदैछ अब बाजे र बाजेको। अब ल खिचिसक्यो बाजे र बाजे फोटो खिचेको। उता हिँड्नु अब।
यताको
हजुर
हँ?
ज्वरो आयो, ज्वरो आयो
जरायो के
जङ्गलको यसले त हान्यो भने त मार्छ।
हो र, मान्छेलाई हान्छ अरे, ल मारिदिन्छ नि अरे हान्नु भने। यहाँ यही बाघ छ यहाँ, अँ यता छ।
ठुलो भएको
ल
सब
बाघ हेर्ने भन्दै थियो जीवाले, ल उता हिँड, उयो हाने।
यो रागे बाघ
ल बाघ हेर्ने ठाउँमा आइपुग्यो। यहाँ माथि सुतिरहेको रहेछ नि त है।
सानो सानो हुन्छ त एक गाँस बनाउँछ त्यसले।
हजुर बनाउँछ एक।
डराउनु बाघ बारो डराउनु अरू बार नडराउनु भनेको हुन्छ कि
अँ
तामा चाहिँ ननागेकोलाई
होइन। मन त मन भने
पो कत्रो झरो। ओ नक्कल पारो है,
बुचो रहेछ, बुचो रहेछ त्यो
ल होइन
हामीलाई नक्कल देखाएको के,
त्यसो र ऊ तल सुतेको के
बुचो बुचो के बुचो
बुढी मुनि
तमास देखाएको के, तमास देखाएको।
मुन्की म वाङ्गा
करायो है।
यो खाना हाँसेको चामा पछि म वाङ मुन्द जान्छु चामा पछि म
हजुर के हजुर
उनका मकैमा खुप्टिन सको चाहिँ हुँदैन।
अँ यता गैराहरू छ बजे।
के पनि छैन तर हेर
मेले मुसाना मन हेर्छु अनि मेले म त्यो बेसीको मेन गोली
अँ जलगैडा।
ओसाना पोक मना सँगा आसामा मना खाऊ
अँ जीवा चर्ने यहाँ, चर्ने नचर्ने, चर्ने भने चढाउँछु भनेर नि।
ह केलाई चढ्नु बेकारमा
अर्को ठाउँ कता जाने हो भनेदेखि चराहरू भएको कता हो?
कोनी नानी कुन त भन है पुर्यायो कि
यता मासतिर, यता मासतिर। हजुर यतै छ होला कता। अब चराहरू पनि हेर्नु बाँकी नै छ। बजेर जीवा आउँदै हुनुहुन्छ। जीवालाई चाहिँ गुवाहाटीकै याद आएछ फेरि ल।
के कान्छी
बजेको क्यामेरामा किन मुख बाङ्गो देखिन्छ है?
कोनी नानी के कि बङ्गाउँछु कान्छी कि बङ्गाउँछु नानी
रियलमा त थाहा हुँदैन फेरि। कुन थाक्नु भयो, थाक्नु भयो के हो?
हँ अँ
अँ भन्छ। ऊ हेर्नु न बजी बाङ्गो देखिन्छ नि।
के दिएन है कान्छी हेर मगाइरहेको छु नानी।
त्यही त होइन, कुन त ती हेर्नु त ती, तपाईँ पनि थाहा पाउनुहुन्छ
अँ खाङ खाङ किनभने कुङ्दो एब्लो रक्ने मिन्या हेर्छु हेर्छु त
अनि हेर्दा हेर्दा थाहा हुँदैन फेरि, क्यामेरामा चाहिँ त्यस्तै देखिन्छ क्या।
के त्यस्तो नि फोटो पनि त्यस्तै आउँछ किन हो कान्छी
बजे ल अँ अँ जीवा नि जस्तोको जस्तो छ है जीवा त भर्खरकै छ, भर्खरको हुनुहुन्छ त,
विवाद अनुहार भर्खरकै छ
हँ
भर्खरको देखिँदैछ तपाईँ त।
फोटोमा क्यामेरामा।
माकुलाई त कना गाना हो न मुदुङै युङा जान म खाना ती युवा ती युवा।
नआउने घरमै बस्ने?
ल ल
कासा चाहनी निन्दे कान्छी मात्रै आउँथ्यो ओको छ नानी विदेशी।
विदेशी नै हो बाजे।
खाना त हालिन है, म धौरो मात्र चाहिँ
तपाईँ त अब रिपोर्टले के भन्छ, रिपोर्टले के भन्छ, बजे चाहिन्छ नि, बजे त आउनुपर्छ।
पर्छ। म धौरो बेसारको हुन्छ।
पछि पछि चाहिँ रिपोर्ट जीवालाई वाक्कै भएछ नि यता उता हिँड्नुले, हैरान भयो नि भयो।
हैरानी साह्रो के
हाम्रो बिरामी बजु चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो बजु है, बाजे। हामी चाहिँ जीवालाई ए बाजेलाई जीवा भन्छौँ कि, जीवा बजु। अब हामी एमआरआई गर्नु जान लागेको। यो अब चाहिँ घुमिसक्यो, घुम्यो भन्दा पनि यता टन्नै छ, बेला हुन्छ। अब एकछिन समय बिताउनुको लागि पनि हामी भित्र पसेको। अब एमआरआई गर्नु जाने बज्यूलाई 5 बजी, अब 3 बजिसक्यो। तल बज्यू र जीवालाई थाहा पनि छैन है। मैले उ के यो किन खिचेको थाहा छ?
चिन्न असिन कान्छी।
उ के भ्लगको लागि हो कि, म भर्खर भ्लग खोलेको छु नि त।
ए अँ अँ
भ्लग भनेको भिडियो बनाउने होइन, युट्युबमा हाल्ने, अरू के पनि होइन कि त्यस्तो। अब हामी कता गइन्छ के गरिँदैछ होइन, त्यस्तो हाल्ने।
अँ
मोनोटाइज भयो भने चाहिँ पैसा आउँछ कि पछि, तर अहिले मेरो भएकै छैन कि, टाइम भएकै छैन, थोरै भिडियोहरू बनाउँदैछु हो।
त्यसरी कान्छी। ए अँ त्यसरी नानी।
फेरि मान्छेले के के सोध्छ के, ए बज्यूहरूको यस्तो भिडियो गरेर उ गरे पैसा के जति के के भन्नु थाल्छ होला मान्छेहरूले होइन।
के अँ थाल्छ थाल्छ हामी चाहिँ नानी गानी
त्यस्तो हो। अनि त्यस्तो अरू केही पनि होइन। अरू हामी चाहिँ विशेष चाहिँ के भनेदेखि बज्यूको चाहिँ अपरेसनहरू गर्ने नै बाँकी छ। आज एउटा भयो, मलद्वारको मासु निकालियो, अझै बाँकी छ। त्यो रिपोर्ट चाहिँ बाहिर पठाउने भइरहेको छ। 26 गते होइन बाजे?
होइन
26 गते रिपोर्ट आउँछ, त्यसपछि फेरि थाहा हुन्छ। अनि आज एमआरआई गरेपछि बज्यूलाई क्यान्सर छ या छैन त्यो पनि थाहा छैन, आजै थाहा हुन्छ। भोलि रिपोर्ट आउँछ, आज एमआरआई गर्ने, भोलि चाहिँ रिपोर्टबाट थाहा हुन्छ। उता विराट हस्पिटलले चाहिँ क्यान्सर छ भनेर पठाएको हो नि त। रिपोर्टमा यहाँ क्यान्सरै छ भने, तर फिक्सै भएको छ भनेर उनीहरूलाई पनि यहाँ फिक्सै भएको छैन भनेको छ होइन। एमआरआई भएको गरेपछि सबै थाहा हुन्छ, त्यसपछि औषधिहरू सबै चल्छ। त्यही हो।
पूजा चाहिँ मम्मी भन्छ जीवाले मम्मी बोलेको त्यसरी हो। काल्नको पूजा चाहिँ मम्मी म त कान्छी सुवाङ लङ्गी आँसु झरिने भयो।
कान नसुनेपछि के गर्नु नि?
के आँसु झरिने भयो।
जीवा पनि पानी खानुहुन्छ कि?
खाना नानी
म खाने अलिकति।
그러니까 엄마 씨 마잖아. 엄마 씨 힘들 때 와이 마잖아 뭐다.
जीवा खासे मम्मी जस्तो नि बाजे, मम्मी एउटा पानी खानुहुन्न नि त। बाउ छोरी एकै खाले।
त्यही खाले हो बाबु। तातो दि नानी, तातो छ त
तातो रहेछ बाजे, नखाने तातो।
तातो युङहरू चाहिँ खुनमा युङमा जाउँछ।
एउटा थर्मस किन्नुपर्छ अब।
नानी। माथि त थियो को 1 मिटरै छातीयो छ होला, त्यसै चलाउनु नि मिनाङ वा उयो मिनाङ मैले पनि लगेर आम्ना पहाँसा भरे भन्दा ऊ बाटोमा फुट्यो के।
एक्लै गरे फुट्यो गयो। जाऊँ ल अब यता एकचोटि एक राउन्ड यसो अब होइन, एक राउन्ड यता गरौँ।
जाउँ नानी जाउँ है, सक्यौँ यसो जानु।
यो चराहरू छ नि बाँकी, यता चराहरू टक्क हेर्ने अनि जाने।
ल ल ल ल लु जाउँ जाउँ ल लु लु
ल लु जाऊँ जीवा,
जानुपर्छ अब।
आउनु ल
तर ऊ
जा।
घरै त ऊ एकदम माथि थुरु पुग्ने गाडी परेर जानुपर्छ।
के भने किर्तिपुर भन्नु न, के भनेको?
थुरु पुग्ने ताप्छ थुरु पुग्ने अनि
गाडी के माथि थुरु पुग पुऱ्याउने।
अब अर्कै गाडी। ल ल ल, ए डाइरेक्ट भनेको होला क्या जीवाले।
डाइरेक्ट थुरुबाट
ल
म झोला चाहिँ
म झोला बोक्छु, आउनु न।
कता।
बिचरा हाम्रो जीवा त अब 1989 सालको पो त है। 1989 सालको बुढो बाजे यस्तो छ, हेर्नुहोस् यति धेरै कडा हुनुहुन्छ, आफै हिँड्नुहुन्छ है, आफै सबै कुरा गर्नुहुन्छ। गाउँमा ड्याङ्की ड्याङ कोदाली खन्नुहुन्छ, अनि के हलो पनि जोत्नुहुन्छ त, हलो पनि जोत्ने मान्छे है। यता काठमाडौँ आउँदाखेरि चाहिँ टक्क टक्क लट्ठी है। बजे कहाँ गयो? बजे मान्छे दामा आउँदा नि यहीँ भालु छ यहाँ।
त्यो भालु त के थुप्रो हुन्छ कि उता आसामतिर त।
हो र, आसामकै जीवालाई चाहिँ जति बेला आसामकै बजे, आसामतिर धेरै हुन्छ भन्नु थाल्यो। खतरा है बजे।
ओके
ओ अब यो नाचिदियो अब।
हुन्छ।
नानी
अँ खाला है जीवा।
म कायम
अँ
ओको मेन
जो
लाम लाम yang di mokodi uang mala uang khala ma lam yang लोन हात मलाई
अँ आउनु जाऊँ।
किवा
अँ के भयो?
थोप्ले दिएको
थोप्ले। ओ बज्यूले मजाले देख्नुभयो है, मजाले देख्नुभयो।
के गर्नु र
जीवाले त राम्रो देखेको छैन है बिचरा।
यतापट्टि के छैन होला काटी नि
नामै
फोन त्यसमा पाक्नु
ए वन बिरालो
खोइ
ऊ त्यति
के त्यो
खोइ त्यो बिरालो नै यस्तो छ, देख्नुभयो? अँ ऊ दिदी आएछ ती, धेरैवटा पो रहेछ त। आयो बिरालो आयो। अँ अँ अँ
दुम्सीहरूको फुल हो बनाइदिएको
म यहाँ चिसो पानी खान्छु ल, जीवा पनि खानुहुन्छ कि?
ल नानी
जानु त यहाँ फोटो, यसमा फोटो खिच्ने अरे के जीवा।
ल हातले हाल्छ म
तपाईँ पनि बच्चै हो।
यता भएन।
तारो बच्चा के त मान्दैन
खाना नि
ल let's go. त्यसो भए अब आमाले कसरी खिचिदिन्छ हेर त ल।
जानु, जीवा पनि जानु। ल बिचमा बस्नु बाजे।
पिनो त हुन्छ नि त
अँ जीवाले सिकाउँदैछ,
यता आएर हेर्नु ल, यहाँ आएर
बिचमा बस्नुपर्छ।
नानी।
जीवाले सिकाएको बजेलाई ल सिकाएको ल भयो बाजे, आउनु ल।
ल आएन गइसक्यो ल।
जीवाको पालो, तपाईँको पालो,
यो बच्चालाई पो राम्रो हुन्थ्यो।
जानु जानु, तपाईँ जानु त।
त्यही लौ जाने।
जीवालाई रहर लागेको ठाउँ होइन बाजे हो।
नानी पनि त्यसरी गर्नु त बाबा, यहाँ नानीहरूले खिचिदिन्छन्।
अँ
राम्रो देखिन्छ नानीको त।
जीवाको स्टाइलले सर
लौ नानी हाम्रो पनि एउटा फोटो खिचिदिनु।
ल है आमा चाहिँ जीवाको ल सर ल ल आउनु भयो भयो।
नानु मेरो हाम्रो
हस् हस्, म आमाहरूको पनि खिचिदिन्छु है। यो के थरी हो?
यो जिराफै हो, तर दुई खालको हुन्छ यो।
जिराफ। जे पनि जिराफ, यसलाई पनि जिराफै भन्नुहुन्छ। इमु भन्ने यो अस्ट्रिचलाई नै, ए अस्ट्रिचलाई जिराफै भन्नुहुँदैछ कि जीवाले। पहिला जीवालाई खेदेको रहेछ नि त यसले। तपाईँलाई कुन ठाउँमा खेदेको?
ए उसमा पर टङ्लामा पो त
ए हाम्रो खोटाङ हो अङ्कल, टङ्ला भन्ने ठाउँमा खेदेको रहेछ। जे पनि बाहिर ऊ मिजोरामकै कुरा आउँछ।
के नानी हो?
कति वर्षको हुनुभयो अरे जीवा?
ए बाजे
1989 सालले कति पुग्यो हो अङ्कल? ऊ त्यो चिल बजै।
हुले के
बज्यूले जीवालाई चखेवाको जोडी देखाउने अरे, पर पुगेको पनि फर्काएर ल्याउनु भयो बिचरा बज्यूले। बोलाइ ल्याउनु भयो? देखाउनु, चखेवाको जोडी देखाउनु न। ल ल
चक्यो अरे होइन त?
अँ चखेवा, ए हो चखेवा,
म त नदेखेको को
चखेवाको जोडी, चखेवाको जोडी।
अकाश आउने नारो हो के
अँ चखेवा नारेवा भन्छ र बज्यै?
को त नानी? चक्यो होइन?
चखेवाको जोडी के? अँ ए थाहा भएछ ल।
के हो सेवाको जोडी जस्तो भन्दैन।
अँ देखाउनु भयो नि त जीवालाई।
हो नानी।
लु जाम अब चाहिँ उता अगाडि।
त्यसलाई बके बके खेले मैले
कोची
ए
सादा बके भने त अनाम पाउन आफै आफै मखाले
ए अँ अरे होइन साँच्ची?
त्यही त चखेवा चखेवा त्यही हो।
यो तखे त छुटी जाउने
को पेटैलाई भोटो छुटुङ है कसै जस्तो छुटुङ हो भन्छ नि त।
ए
हो होमोसेनी हुन्छ।
कसरी रे?
पेटैलाई भोटो छुटुङ है चखे जस्तो छुटुङ है अरे के गर्छ?
ए
माको लवायमा त फेरि डुब्छ।
हो र?
अनाप अनाउने मेन्दाका लोन त्यहाँ आफै आफै
दिउँसोभरि सँगै बस्छ अरे, राति भएपछि छुट्छ अरे क्या यिनीहरू चखेवाको जोडी।
यहाँ मसिनो चराहरू छ बजे।
जङ्गलमा ल
मान्छे रहेछ।
चरा त्यो
मेन ओको मेन खियामा खियामा नि कति
खियामा?
हो र।
ए राईहरूको के पो भन्छ नि है?
खाप्ची लिवादी
अँ
हजुर।
खाप्ची लिवा तुहुरा तुतुयानी ओको
कलियादा
ए
कलियादा कान्छी म चाहिँ अचे अचे बोल्दी कलियादा
उता मुसा याउँ कहिले काहीँ कि
ए
कोङपिची मता कलिया मता
उमाथि हेर्नु त कति राम्रोहरू।
ओके कान्छी यिनी उतिहरू
उता खियामा कि
उति त्यो मसिनो हेर्नु त।
त्यो घाँटी ए म त्यो घाँटी मान्नु नि।
हरेक ठाउँमा छ
ल ल ल ल
थुप्रो छ किसिम किसिम।
कति उड्नु मन लाग्दो होला नि, कहाँ कहाँ जानु, के उड्ने जात कहाँ कहाँ हिँड्ने जात
उड्नु मन लाग्छ होला नि बिचरा। ओ हेर्नु त
हेर्नु न कान्छी हिँड्ने गएको थियो
कति कति मिठो कराएको है बाजे।
के
मोसुको म कति थियो तातिमा चरा त्यहाँ
खानु त दिन्छ।
दिन्छ नानी।
कोयाङ मौ भगेरी थियो कुन खायो
ए के छ म यहाँ दिन्छु म पाइयाङ म yang कोही तिमी बिहा यो त सानो सानो खाले चित्र होइन कान्छी।
हजुर हजुर। उमास्ते हेर्नु त कालिजहरू। मैना उति उति
होइन तिनीहरू मैना हो
अँ
मैना
जीवाले चिनेछ जीवाले। ल बोलाउनु त
मैना
गयो।
दिवाना नानी हान्नु यो
जीवाले चिन्छ कि होइन गिद्दालाई?
गीत म
ओ गिद्दा चिन्नु भएछ जीवाले।
गीतहरू हो बकुलाहरू छ
अँ
ल
गिद्धा बकुला म गिद्धाहरू छ।
खै बकुला
उ यहाँ नि म छुट्टै म छु
अब सकियो।
अकावा
यता यता फर्किनुपर्छ।
यता हौ बाजे
अब उता
होइन।
अब निस्किनुपर्छ।
के
थाक्नुभयो कि छैन?
है सक्यो नानी सक्यो कति बस्नु मन लाग्यो
थाक्यो थाक्यो है। जीवा छिटो आउनु है।
खालको
यो चाहिँ ठुलो खालको मुसा
मुसा हुन्छ रात पनि हुन्छ।
अजिङ्गर।
खोजीको चुचुमा त आयाम त
लु आउनु। फाइनली साथीहरू हामी चाहिँ अब घुमेर निस्किसक्यौँ। अब बाहिर गेट बाहिर जाँदैछौँ है त। गेट बाहिर निस्कियो है। अब जीवा र बजे पनि थाक्यो भन्नु हुँदैछ। अब फेरि एकछिन बस्ने हो यहाँ, टक्क बस्ने। थाक्नु है जीवा पनि टक्कै बस्यो ल, थाक्नु भएछ।
ओके फेरि हैरान पर्यो
ए के भने? ए प्लास्टिक चाहिँ, ए म त फर्काउनु भनेर।
मैले त्यो लाठी थपेँ कि
आन्टी एउटा प्लास्टिक दिनु न त, खाइसक्नु भएन दाजुले। हजुर हजुर। फाइनली साथीहरू हामी चाहिँ यहाँ अहिले बाहिर निस्किसक्यौँ जुबाट। अब एमआरआईको लागि फेरि जाँदैछौँ है त। बजे हिलाउनु, जीवाले रोटी खाइ नसक्नु भएको। तपाईँ भरे खानु ल बजे। जीवा खोइ बजे? बिचरा कुद्दैछ है बजे। अँ जीवा कुद्दैछ।
कुद्दैछ नानी कुद्दैछ
अँ बजे र म अगाडि अगाडि हिँडेपछि त गुड्रो कुद्दो रहेछ। अगाडि ल्यायो भने चाहिँ हिँड्दै हिँड्दैन है बजे जीवा।
नानी
जीवालाई पोखरा घुम्नु मन रहेछ नि।
घुम्नु पहिला त के नानी मन पर्दैछ हो।
ए हो बिचरा पोखरा जानु भनिराखेको सोचिराखेको छ कि जीवा।
घुम्नु
पोखरा चाहिँ जाम जाम भनिराखेको छ कि बाजेले। अब भयो भने जाम्ला, अब बजेको पहिला उपचार गरौँ के कसो हुन्छ होइन, अब त्यसपछि चाहिँ सोचौँला भनेको।
ल आइपुग्यो बल्ल हिँडेर ललितपुर 3 टेस्ला एमआरआई। हजुर बजेर जिबार पनि गलेर हैरान। ललितपुर थाक्नुभयो हिँडेर?
थाकियो नानी, थाकियो, हैरानै भइयो।
ल आइपुग्यो आइपुग्यो। अब 5:30 बजीसम्म हामीले चाहिँ यहाँ वेट गरिरहेको छौँ टाइम एमआरआईको लागि। ललितपुर 3 टेस्ला एमआरआई मेडिकलमा चाहिँ हामी बसिरहेको छौँ अहिले। अब 5 बजी 5:30 कतिखेर बज्छ एमआरआईको लागि कति टाइम लाग्छ अनि मात्रै घर जाने रात पर्छ होला आज। 9-10 बज्छ कि आज। बज्यूको चाहिँ फाइनली क्यान्सर प्रुफ भएर हिँड्यो हस्पिटलबाट। अब धरहरा चढ्नुको लागि ल धरहरा चढ्नु पर्यो नि त। अब म चाहिँ अहिले बाजे र बज्यूलाई यहाँ धरहरा चढ्ने भनेर एकैछिन चढेर जाऊँ भनेर ज्येष्ठ नागरिकले दिँदो रहेछ। अब यहाँ जीवाले चाहिँ पोका पत्याएर खोलिरहेछ। के हो यो? के नागरिकता? बज्यै उठ्नु ल। अब हामी धरहरा चढ्यौँ है त। बाजे र बज्यूलाई लिएर म धरहरा चढ्दैछु है त। लिएर म धरहरा माथि अब जाँदैछौँ यहाँ। ल माथि चढेर अब म भिडियो गर्छु। आउनु है जीवा। ल जीवाको यो पनि सपना होइन बजे? ए यता पो रहेछ, बाहिर रहेछ। ल हे कता आइगयो हामी? रहेछ कि म चाहिँ भिडियो बनाउँदै यता आइगएँ नि त। धरहरा चढ्ने ल
ब्ल्याकमेलिङ गर्ने पो हो अरे। अब त्यहाँभित्र त हेर्दैन होला नि।
परतिर भएर चाहिँ हिँड्ने। त्यतै त्यतै हिँड्न, उतै जताबाट छिर्न नि मिल्दो रहेछ। कस्तो नदेखिने रहेछ घामले। जीवालाई चाहिँ एकदमै धरहरा चढ्नु मन थियो अरे पहिलादेखि नै। आज चाहिँ मैले लाँदैछु बाजे र बज्यूलाई धरहरा चढाउन। हस्पिटलबाट फर्किराखेको, जाने जाने भन्यो, त्यही पनि अनि त्यही भएर बाटैबाट झरेर चाहिँ मैले लाँदैछु। यहाँ टक्क टक्क जीवा र बज्यू अगाडि हिँडिरहेको भएको छ है त। ल हामी चाहिँ धरहरा आइपुग्यौँ है। बाजे र बज्यूलाई माथि लगेर फेरि भिडियो बनाउँछु। अहिले चाहिँ म बन्द गर्छु है त भिडियोलाई। बजे त्यही बस्नु भिडियो ए फोटो खिच्नको लागि हो त्यहाँ उभिनु न, ऊ त्यहाँ फोटो खिच्नु पर्यो। यता हेर्नु है। ल ल यो पनि ल ल ल म निकालिदिन्छु सबै। यता पनि खिच्ने भयो। हिँड्नु चाहिँ भइसक्यो। तिम्रो काखैमा बाजे उकालो सिँढी चढ्दै हुनुहुन्छ बिचरा। जीवा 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 भन्छ ओके यता फर्किन्छ कि भने हिँड्न। लिक छ होला नि, लिकबाट जानुपर्थ्यो। ल सुरु। अब यहीँदेखि अब माथितिर एकछिन।
लिगमा जाने कि यता आउनु? आउनु आउनु यता। आमा र बाबाको म चाहिँ ल हामी यताबाट सुरुर माथि पुगिन्छ एकचोटि।
हामी
म तपाईँ यताबाट जानु। ल तपाईँहरू आउनु है, तपाईँहरूलाई सजिलो हुन्छ। ल म चाहिँ यहाँ माथि ज्येष्ठ नागरिकलाई मात्रै माथि लिकबाट रहेछ, हामीलाई चाहिँ नपाउने। म चाहिँ अब माथि पुगेपछि नै है भिडियो गर्छु। बाजे र बोजूलाई म तलै छोडिरहेको छु। ओके गाइज, के हो 9 तला भनेर 11-12 तला पुगिसक्यो कि फेरि आउँदा आउँदै सबैजना साथीहरू पनि छुट्यो। मलाई त डर पो लाग्न थाल्यो त एक्लै एक्लै। जीवनमा पहिलोचोटि हो नि त। पहिलाको घटना जस्तो नहुने हो भन्दै पनि हो क्या। एक्लै भयो त यार। ओ आइपुग्यो ल, कति यहाँ आइपुग्नुलाई धेरै गाह्रो भयो ल। उही म चाहिँ ओ my God, खै बजुहरू चाहिँ आइपुग्नु भएको छैन कि क्या हो? हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ म जीवनको पहिलोचोटि चाहिँ धरहरा चढिरहेको छु। एकदमै फर्स्टमा चाहिँ डर लागिरहेको थियो कि म पनि पहिलोचोटि र मेरो बाजे र बज्यूलाई पनि जीवनको पहिलोचोटि धरहरा चढाइरहेको छु। बाजे चाहिँ एकदमै एक्साइटिङ हुनुहुन्छ कि पहिला बाजे त एकदमै 100 वर्ष पुग्नु भएको छ नि त, उहिलेदेखि कथा कहानी सुन्दै आउनुभएको होइन। उहाँलाई एकदमै चढ्नु पनि रहर थियो। अनि चढ्ने चढ्ने अहिले पनि हामी हस्पिटल गएको थियौँ। हस्पिटलबाट चाहिँ फर्किँदाखेरि एकैछिन चढेर जाऊँ चढेर जाऊँ भन्नुभयो कि। अनि बाजेकै रिक्वेस्टमा अहिले चाहिँ यहाँ माथि लिएको छौँ। बाजे चाहिँ एकदमै खुसी हुनुभयो कि, अहिले एकदमै खुसी हुनुहुन्छ। खुसीले म त सपना जस्तै लागिरहेछ भन्नुभएको छ कि भन्नुहुँदैछ। म तपाईँहरूलाई देखाउने छु है त बाजे र बज्यूको भिडियोहरू। ओ कस्तो डर लाग्यो मलाई त। बज्यूहरू लिकबाट आउनु भएको छैन क्या हो? बज्यूहरू आइपुग्नु भएको छैन रहेछ। म चाहिँ यतै घुमिराखेको छु। My God, आइपुग्नु भयो? डर लागेन?
लागेन
कति आइपुग्नु भयो? ओ हेर्नु कस्तो भयो, डर लाग्यो?
खाना तक्को लागि तल तल
अँ म त हिँडेर नि, तपाईँहरूलाई जस्तो दिँदैन के, तपाईँहरूलाई जस्तो दिँदैन हामीलाई।
रहेछ।
रिगटा घुमो।
घुमेन नानी।
ल ल बजेर त घुम्दैछ रहेछ। ल ल ल, नानाहरू त यता पर्दैन पो त।
यता
अँ यता ऊ हेर्नु रिगटा घुम्ला।
अब
मलाई त रिगटा घुमो, मलाई त रिगटा घुम्छ के।
उता त सब फर्क्नु लाग्न।
हजुर अँ म त तपाईँहरूलाई खोजी मरेँ।
यहाँदेखि गएको यसरी यसरी खाना लाग्न
गाडी
अँ
संसार
कस्तो लाग्यो? रमाइलो लाग्यो? रमाइलो लाग्यो?
ओ सपना
सपना। ल जीवा त एकदमै खुसी हुनुभयो कि धरहरामा चढ्नु पाएर। ऊ तल तल रिगटै घुम्दैछ नि त ऊ। ल हिँड्नु पर्तिर बजे, फेरि एक राउन्ड लाउनुपर्छ। यता यता उता हिँड्नु न, उता उता हिँड्नु, उता घुमौँ।
राम्रो हेर्दा क्या राम्रो राम्रो साँच्ची राम्रो
जीवा धरहरा कस्तो लाग्यो
राम्रो लाग्यो।
बजेलाई?
राम्रो हो नानी राम्रो
ल अनि पहिला चढ्नु भएको थियो?
होइन हौ,
चढ्नु भएको थिएन?
यसै पालि
बजे पनि होइन?
यसै पालि नानी हामीले यो बनाउँदा आएको थियो त हेऱ्यो नि त वर्ष पर्दा भूकम्पले
थिएन है। अँ पहिला पहिला कुरा गर्दा चढ्नु मन लागेको थियो होला होइन? धरहराको बारेमा त तपाईँलाई थाहा छ नि त।
भनाइ त कहाँ आउँ माता।
ल हाम्रो बाजे चाहिँ पहिला पहिला कथा सुनेको छ नि त, खुब गीत गाउने होइन भने काठमाडौँको नौतले धरहरा भन्दै।
हो नानी हो साँच्ची हो।
ल आज आइपुगेर बजेर चाहिँ एकदमै जीवालाई त सपना जस्तै लाग्यो अरे। ल बजे त आउनु है, मेरो चाहिँ कपाल जिङ्गा तल आमा उकालो झनै म त थाकेर मरेँ।
त्यत्रो निस्कन्दा
एक्लै एक्लै छोरी आयो, मलाई फेरि मान्छेले डर पनि लाग्यो।
नानी
ल हामी अब यता घुम्नु जाउँ उतापट्टि।
ल नानी खा।
बाजे चाहिँ डराइराख्नु भएको छ, बाजे त्यति धेरै नडराउनु हुने रहेछ यस्तो ठाउँमा चाहिँ। ऊ याद नै बिहानै न। ल ल उता हिँड्नु भनेको हाम्रो भाषामा चाहिँ याद बिहान भनेको। बजे यता आउनु न, यता यहाँ दिदीबहिनीहरू फोटो खिच्नुहुँदैछ, ओ फोटो खिच्नु हुँदैछ। त्यही त है, बाजेहरू जान्नुहुन्न कि यहाँ सिस्टरहरूलाई डिस्टर्ब गर्नुभयो कि। काठमाडौँ सहर।
अनि
लु हिँड्नु परतिर परतिर हिँड्नु। बजे आउनु यता।
नि खाँचो
ल ल अब यता फोटो खिच्नु पऱ्यो नि अब। म भोलि पर्सि हालिदिन्छु, तपाईँहरू माथि घरबाट नि हेर्नु मिल्छ क्या, भिडियोमा हेर्नु न तपाईँहरू।
र त देखाउनु पर्यो।
ल
चोकमा
तोकमा लाने।
चोकमा।
बजे के भयो, डर लाग्यो? डर लागेको त होइन, थाकेर बस्नुभएको हो। ल बाजेले चाहिँ यो भिडियोहरू घरमा गाउँमा हेर्ने भन्नुहुँदैछ कि। ल तपाईँहरू यसरी घुमेको म भिडियोमा हालिदिन्छु ल। जीवा यता हेर्नु है, सरी झन्डैले। फाइनली साथीहरू, मैले चाहिँ अहिले बज्यूको यो फाइल पाएपछि चाहिँ के भन्छ क्यान्सर प्रुफ हुँदो रहेछ। डक्टरको चाहिँ यो हो, डक्टरको पेपर। यो पेपर चाहिँ म अब आफ्नो वडा कार्यालयमा पठाउँछु र अब सरकारले दिएको एउटा त्यो सरकारले दिएको चाहिँ सुविधा चाहिँ अब जति 1 लाख बराबरीको हुँदो रहेछ त्यो चाहिँ पाउनु हुँदो रहेछ, हातमा चाहिँ आउँदैन। त्यही 1 लाख बराबरीको सुविधा पाउनु हुँदो रहेछ बज्यूले। अब धेरै छ अझै, यो चाहिँ बल्ल बल्ल कति टाइम लाग्यो यसको लागि, धेरै धेरै हस्पिटल धेरैचोटि धाएँ मैले। यो बज्यूको सुरु जिरो लेभलदेखि क्यान्सर प्रुभ गर्नुको लागि धेरै मेहनत पर्यो होइन, दुःख पाएको पहिले मलाई मात्रै थाहा छ होइन। अलिकति आज चाहिँ बज्यूहरू हाम्रो बज्यूलाई चाहिँ भेट्नु आउनु भएको छ, हाम्रो गाउँको सबैजना बज्यू मामाहरू। हाम्रो गाउँको पारा चाहिँ यस्तो छ कि है, कोही बिरामी भयो भने चाहिँ घरमा आएर हेल्प गर्ने होइन, केही सहयोग गर्ने, अब दुःख सुख त्यस्तै भेटघाट गर्ने हुन्छ कि हाम्रो चाहिँ, के कस्तो छ भन्ने हेरविचार गर्ने हुन्छ हाम्रो चाहिँ। बिचरा बुढो गाउँको मान्छे है, आफ्नो दौदरी भेट्नु आएको
फिल्ममै उल्टै
बाजे पो एकछिन त। दाजुको चाहिँ किमो हाल्नुपर्छ भनेर डक्टरले भन्नुभएको थियो, त्यही पनि म चाहिँ बाजे बज्यूसँग सल्लाह गर्छु भनेर भनेको, बाजे चाहिँ मान्नु भएन। अनि बुढी मान्छे भएपछि अलिक सहनु पनि नसक्नु हुँदो रहेछ, त्यही भएर आज हामीले चाहिँ औषधि नै चलाउने भनेर आउँदैछौँ। डक्टरले त कतिचोटि भनेको, बाजे पनि मान्नु भएन कि। बाजे मैले हाल्नुपर्छ भनेको त बाजेले यस्तो गाली गर्ने, तेरो बाजेलाई मार्नु खोजेको भनेर भन्नुभयो। अनि अहिले चाहिँ कान सुन्नुहुन्न, जिब्बा हेरिराख्नुहुन्छ,
कला।
यस्तो गाडी छेउमा आइपुग्यो है। हामी चाहिँ अहिले हस्पिटलबाट फर्किँदैछौँ। आज चाहिँ फाइनली के भने किमो हाल्नुपर्छ भन्नुभएको थियो डक्टरले, तर बुढी मान्छे भएपछि अलिक उमेर अनुसार होइन सहनु नसक्ने हुने भएको कारणले चाहिँ बज्यूलाई चाहिँ किमो हाल्न मिलेन। हाल्न त पर्थ्यो यो क्यान्सरलाई उयो गर्नुको लागि, क्यान्सर कन्ट्रोलको लागि, तर बाजे बज्यू पनि मान्नु भएन। बजे त अब के भन्नुहुन्छ र होइन, बाजे पनि मान्नु भएन कि डक्टरले चाहिँ हाल्नै पर्छ भन्नुभएको थियो। अनि मैले पनि हाल्नै पर्छ बजेलाई भन्दाखेरि बाजेले मलाई यस्तो धम्काउनु भयो कि तेरो बजेलाई मार्नु खोजेको तैँले भनेर हुन्छ भन्दै भन्नुभयो। बरु यतिकै औषधि नै गर्ने, औषधि नै भन्दै भयो। अनि त्यहाँबाट अहिले चाहिँ औषधि नै बजेलाई हामीले लिएर हिँड्दै जाँदैछौँ घर।
गरेको छ होइन। अनि आफ्नो मान्छेको लागि त हामी होइन सकेको र जानेको चाहिँ कसैले दुःख नपाऊ भन्ने कुरो हो।
राम्री फुफाई राम्री फुफाईलाई होइन।
अब चाहिँ आफू नै बिरामी होला जस्तो छ हौ एकदमै। कति दिन भयो हस्पिटल धाएको कि यो औषधिले झन् औषधिले त यति गाह्रो बनाइरहेको छ बज्यूलाई, अझै किमो चलाएको भए चाहिँ के हुन्थ्यो होला है। एकदमै हस्पिटल धाउँदा धाउँदा यो औषधि खान थालेपछि झन् बज्यूलाई धेरै इफेक्ट गर्नु थाल्यो कि औषधिले। हस्पिटल कुदेको कुदेको गर्नु परिरहेछ। हामी चाहिँ फेरि घर आइपुग्यो अहिले।